गोठालो नभए भएदेखि हामीलाई लुट्ने थियो, हामीलाई दण्ड दिने थियो। तर परमेश्वरले चाहिँ हाम्रै निम्ति हाम्रै पापको दण्ड चाहिँ उहाँले आफै भोग्नुभयो, क्रुसमा टाँगिनु भयो। हाम्रो अधर्मको निम्ति उहाँले भारी कसेर हाम्रो पापहरू उठाइलानु भयो, हाम्रो असल गोठालो भएको कारणले। तर यहाँनिर यूहन्नाको पुस्तक 7 र 7देखि 9सम्म हेर्छौँ भने यहाँ यस्तो लेखेको छ, यसकारण येशूले फेरि तिमीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै नै हुँ। येशू ख्रीष्टले चाहिँ भन्नुहुँदैछ, भेडाहरूको ढोका चाहिँ को रहेछ? म हो। म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिमीहरूको कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। जब ख्रीष्ट संसारमा आउनुभयो, हामीले असल गोठालो पायौँ, जसले चाहिँ हामीलाई सुख च्यानको पानीतिर डोर्याउनु भयो। आज हामी यदि हामी नडोरिएको भएदेखि, हामी त्यो संसारकै दलदलमा फसिराखेको भएदेखि आज हामी के हुने थियौँ? नाश भएर जाने थियौँ। तर आज हामी प्रभु यीशुलाई विश्वास गरेको कारणले, प्रभु यीशुलाई आफ्नो हृदयमा राखेर हिँडेको कारणले आज हामी त्यो सुख चैनको बाटोमा हिँडिराखेका छौँ। आज हामीले संसारमा किन दुःख नपाऊँ? संसारमा किन मानिस जातिलाई संसारमा दुःख, कष्ट, समस्याहरू थुप्रै हुन्छ, तर हाम्रो आत्मालाई शान्ति, सुरक्षा दिनुहुने चाहिँ प्रभु यीशु ख्रीष्ट परमेश्वर मात्रै हुनुहुन्छ। हामीले उहाँलाई पाएका छौँ। हामी कमजोर छैनौँ, किनकि हाम्रो हृदयमा धेरै कमजोरताहरू आउँछ। तर जब हामी ख्रीष्टलाई सम्झन्छौँ, ख्रीष्टले हाम्रो निम्ति गरेको आश्चर्यको कामहरूलाई हामी हेर्छौँ भने चाहिँ हामीमा त्यसै पनि शान्तिले भर्दछ। संसारमा त्यही शान्तिदाता भएर चाहिँ प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो पापलाई उठाइलानुको निम्ति। उहाँले हाम्रो सधैँ सबै अधर्म बोक्नुभयो। यहाँनिर यस्तो पनि लेखिएको छ, यशैया 53को 4देखि 7सम्म यस्तो प्रकारले लेखिएको छ, निश्चय नै उहाँले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रो कमजोरीहरूलाई बोकिदिनु भयो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। कहाँ कामे हौ? स्वेटर बोक्नु गएर लिनु।
लाउनु, लगाइदिनुहोस्।
बाटुलो उयो छ नि। होइन, मलाई त जाडो हुन्छ भने थियो, घाम लाग्छ भन्ने सोचिरहेँ। र हाम्रो निर्बलताहरू, हाम्रो दुर्बलताहरू उहाँले बोक्नुभयो, होइन? र हाम्रो दुःख, हाम्रो निम्ति चाहिँ उहाँ दुःख भोग्नुभयो र हामीले उसलाई परमेश्वरबाट हिर्काएको हामीले देख्यौँ, पिटिएको, दुःख परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति पेलियो, हाम्रो शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो। हामीले जुन गरेको अधर्महरूले चाहिँ उहाँ दण्ड, उहाँले त हामीलाई शान्ति ल्याइदिनु भएको थियो नि, होइन? हामीलाई त उहाँले शान्ति दिनुभएको छ। परमेश्वरले भनेको छ, म शान्तिदाता पठाउँछु भनेर, होइन? पठाउनु भयो, तर उहाँले नै दण्ड भोग्नुभयो। हामीलाई एक प्रकार यो जब हामी के भन्छ गुड फ्राइडेलाई हेर्छौँ भने गुड फ्राइडेमा परमेश्वर प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको हामी देख्छौँ। त्यो समय हामीले एउटा दुःखको कुरालाई पनि हामी हेर्छौँ कि प्रभु यीशु ख्रीष्ट चाहिँ संसारमा आएर चाहिँ दुःख भोग्नुभयो, टाँगिनु भयो, कोर्रा खानुभयो र भालाले घोचियो भनेर हामी हेर्दा हामीलाई एउटा मन दुःखको कुरा आउँछ।
तर हामी मानिसको निम्ति चाहिँ के हो, त्यो चाहिँ हामी नै मानिसको निम्ति चाहिँ एउटा खुसीको कुरा लिएर पनि आउनुभएको छ। जहाँ कि प्रभु येशू ख्रीष्ट जब क्रुसमा टाँगिनुभयो, हामीलाई के गर्नुभयो? उद्धार र मुक्ति दिनुभयो, बचाउनु भयो। बचाउनको निम्ति आउनुभएको हो भनेर हामीले उयो गर्न सक्छौँ। यसरी नै परमेश्वरले बरालिएकोहरूलाई, बरालिएको भेडाहरूलाई असल ठाउँमा राख्नु र भेडाहरूलाई सहायता गर्नलाई आउनुभएको हो। मिका 2:12 र 13 कसैले पढिदिनुहोस्। आज हामी धेरै हेर्छौँ ख्रीष्ट किन आउनुभयो संसारमा। हामी त खालि त्यो जन्मेको विषयहरूमा कि यस्तो मात्रै हेर्छौँ, यसरी जन्म्यो, उसरी जन्म्यो, के अरे कन्या मरियमबाट जन्मेको भनेर हामी भन्छौँ। मिका 2 भेट्नुभयो कसैले?
उद्धारको प्रतिज्ञा। हे याकूब, म निश्चय नै तिमीहरू सबैलाई भेला गर्नेछु, इजरायलका बाँचेकाहरूलाई म निश्चय नै जम्मा गर्नेछु। म तिमीहरूलाई गोठमा भेडाहरूलाई झैँ र चरनमा बगाललाई झैँ एक ठाउँमा जम्मा गर्नेछु। त्यस ठाउँमा मानिसहरूको भिड हुनेछ।
आमेन। ख्रीष्ट किन आउनुभयो त भन्दाखेरि आज हामी यहाँनिर कहाँ कहाँबाट भेला भएका छौँ? ख्रीष्ट किन आउनुभयो? ख्रीष्टले हामीलाई एउटै हृदय दिनुभएको छ। आज हामी कुनै पनि मण्डलीका किन नहौँ, तर हामी प्रभु येशू ख्रीष्टकै चेलाहरू हौँ। हामी येशू ख्रीष्टले हामीलाई दास भन्नुभएकै छैन, हामीलाई आफ्नो दाजुभाइ, मित्र, चेला भनेर भन्नुभएको छ। जसरी हामीलाई परमेश्वरले, हामी यहाँ हेर्छौँ, बाइबलमा हेर्छौँ भने चाहिँ परमेश्वरले तिमीहरू चाहिँ तिमी संसारभरि तिमीले सुसमाचार प्रचार गर, सबैलाई चेला बनाऊ, बप्तिस्मा देऊ भनेर परमेश्वरले भन्नुभएको छ। कसैलाई यहाँनिर त दास हो भनेर भन्नुभएको छैन। आज हामीलाई परमेश्वरले दास बनाउनु भएको छैन। हामी चाहिँ एउटा के हो? चेला हो। र हामीले पनि त्यो चेला हामी बनिन सक्नुपर्छ। र हामीलाई किन चाहिँ हामीलाई प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो भन्दाखेरि चाहिँ हामी यहाँ मिकाको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ हामीले पाउँछौँ, हामीलाई चाहिँ असल गोठालोको रूपमा चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट आउनुभयो र हामीलाई सबैतिर तितर बितर भएकाहरूलाई जम्मा गर्नुभयो, भेला गर्नुभयो। आज हामी यहाँनिर भेला भएका छौँ। हामी सबै नै चाहिँ प्रभु येशू ख्रीष्टकोले बोलाउनु भएको होइन, चुनिएको हामी जाति हो। हामी चुनिएर एकैचोटि प्रभु येशू ख्रीष्टले हामीलाई आइज भन्नु भएन। हाम्रो हरेक एङ्गलहरूमा हाम्रो कमजोरता छ। हाम्रो हरेक कमजोरताहरूलाई देखेर चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ हामीलाई बोलाउनु भएको छ। आज हामी उहाँकै निम्ति यहाँनिर भेलिएका छौँ कि उहाँले हामीलाई यसरी हाम्रो जीवनमा चाहिँ परमेश्वरले यसरी काम गर्नुभएको छ। मैले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई मैले त्याग्नु हुँदैन। मैले प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ। उहाँले मलाई जसरी संसारदेखि बचाउनु भयो, अब म पनि परमेश्वरलाई एउटा महिमा दिनुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर आज हामी यहाँ भेलिएका छौँ। र हामीलाई यसकै निम्ति चाहिँ परमेश्वरले चुन्नुभयो र प्रभु येशू ख्रीष्ट संसारमा आएर पनि उहाँले विश्वभरि होइन, संसारभरि सुसमाचार प्रचार गर्नुभयो र फेरि पनि उहाँनिर उक्लिनुभयो, स्वर्ग राज्यमा मर्नुभयो, बौरी उठ्नुभयो, फेरि स्वर्गमा चढी जानुभयो। प्रभु येशूलाई यसरी हाम्रो अधर्मको बोझ उठाउन चाहिँ परमेश्वरले प्रभु येशूलाई पठाउनु भएको हो यो संसारमा। हामी गलाती 4:4 हेर्छौँ। अब अलिकति छ।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
हेर्नुहोस्, व्यवस्थाको अधीनमा चाहिँ जन्मिनुभयो कन्या मरियमबाट। यसरी प्रभु येशू असल खेलाडी पनि हुनुभएको छ, होइन? छक्कै पर्छ होला खेलाडी भन्दा त एउटा असल खेलाडी पनि हुनुभएको छ। कारण उहाँले आफ्नो पिताको सबै आज्ञा पुरा गरेछ। आज हामीले पुरा गर्न सक्छौँ? सक्दैनौँ। आज हामी व्यवस्थाको 10वटा आज्ञालाई पनि हामी पुरा गर्न, एउटा आज्ञालाई पनि पुरा गर्न सकेका छैनौँ। र प्रभु यीशु ख्रीष्ट संसारमा आएर दुईवटा आज्ञा हामीलाई दिनुभएको छ। आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। प्रभु यीशु ख्रीष्ट अथवा परमेश्वरलाई आफ्नो हृदय प्राण शक्तिले तिमीले विश्वास गर, प्रेम गर भनेर भन्नुभएको छ। दुईवटा आज्ञा छ। हामीले यो दुईवटा आज्ञा पनि पुरा गर्न सकेको छैनौँ भनेदेखि चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो 10वटा आज्ञा मात्रै नगरेर प्रभुको सबै आज्ञालाई, परमेश्वरको सबै आज्ञालाई पुरा गर्नुभयो। उहाँ एउटा खेलाडी होइन र? उहाँ चाहिँ खेलाडीमा सबैभन्दा अघि कुदेर चाहिँ के गर्नुभयो हुनुभएको छ? फर्स्ट हुनुभएको छ। सबै आज्ञा पालन गरेर चाहिँ उहाँ फर्स्ट हुनुभयो र उहाँले के पाउनुभयो? परमेश्वरको दाहिने हातपट्टि बस्नु पाउनुभएको छ। र सबै जब परमेश्वरको दाहिने हातपट्टि बस्नु पाउनुभयो र के हुनुभयो? उहाँलाई सबै अख्तियारहरू परमेश्वरले दिनुभयो। आज तपाईँ र म यहाँ छौँ। तपाईँ र मैले गरेको कामको दण्ड र तपाईँ र मैले गरेको असल कामको आशिष प्रभु यीशु ख्रीष्टद्वारा नै हामी उहाँलाई अख्तियार दिएको कारणले अनि उहाँद्वारा नै हामी पाउँछौँ, किनकि उहाँले परमेश्वरका हाम्रो पुकार लानुहुन्छ र हामी पाउँछौँ। कसैले पढ्नुहोस् पहिलो तिमोथी 2:5।
दुईको।
5।
किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू।
परमेश्वरको हामी मानिस अनि परमेश्वरको मध्यस्थ चाहिँ प्रभु यीशु ख्रीष्टलाई बनाउनु भएको छ। अनि उहाँद्वारा नै सबै कुरो हामी पाउन सक्छौँ। हामीले डाइरेक्ट परमेश्वरलाई, परमेश्वर मलाई यस्तो यस्तो खाँचो छ मलाई दिनुहोस्, हामी पाउँदैनौँ जबसम्म हामी प्रभु यीशु ख्रीष्टको नाउँ लिँदैनौँ, होइन, हामी पाउँदैनौँ। प्रभु यीशु ख्रीष्टको जब हामी नाउँ लिन्छौँ र मात्रै हामी पाउँछौँ। यसरी नै परमेश्वरले सबै आज्ञा पालन गर्नुभएको कारण, यीशु ख्रीष्टले सबै आज्ञा पालन गर्नुभएको कारणले उहाँलाई सबै अख्तियार चाहिँ परमेश्वरले दिनुभएको छ। र त्यही कारण चाहिँ प्रकाश 1:8 भन्छ, म चाहिँ के हो, अल्फा ओमेगा आदि अन्त चाहिँ मै हुँ, म सधैँ नै रहिरहन्छु भनेर परमेश्वरको वचनले भन्नुभएको छ। आज हामीले यो कुराहरूलाई हामी हेर्छौँ भने चाहिँ हामीले यीशु ख्रीष्टलाई पाएर कसरी छोड्ने, यीशु ख्रीष्ट संसारमा किन आउनुभएको रहेछ हामी हेर्छौँ। असल गोठालोको रूपमा आउनुभएको रहेछ, हामीलाई बचाउनुको निम्ति आउनुभएको रहेछ भन्ने कुराहरू आज हामी पाउँछौँ। र बेसी नजाउँ, आज यतिमै म मेरो वचनलाई यतिमै राख्छु। आज जुन वचन आज हामीले हेरेका छौँ प्रभु यीशु ख्रीष्टको बारेमा, प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट किन संसारमा आउनुभयो, परमेश्वरले किन पठाउनु भयो, उहाँ एकलौते पुत्रलाई बाँकी राख्नु भएन। आज हामीले आफ्नो एउटा छोरालाई जा त कसैको निम्ति मर्नु जा भन्नु सकिन्छ? सकिँदैन। तर परमेश्वरले हाम्रो निम्ति पठाउनु भएको छ। र यसरी प्रभु यीशु ख्रीष्टले संसारमा आएर आफ्नो काम, आफ्नो दौड पुरा गर्नुभएको छ। र आज हामीले उहाँ जस्तो परमेश्वरलाई पाएका छौँ। हामीले आफूलाई नै धन्यको मान्नुपर्छ अनि परमेश्वरलाई धन्यको भन्नुपर्छ। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिएका हुन् सबैलाई। फेरि पनि सबैलाई जय मसीह। र यो समय फेरि पनि म हाम्रो सन्देशकर्तालाई दिने।